काठमाडौँमा बालेनको विकासको लर्को, नबोली काम गरेर जनताको विश्वास जित्दै बालेन। काठमाडौँ उपत्यकाको बिहान बाटोमा धुलो कम, सडक छेउमा फोहोरको थुप्रो घटेका र सार्वजनिक स्थानमा अवैध कब्जा हटाइएका दृश्यहरू भेटिँदा धेरै काठमाडौँवासीहरू अब गर्वले भन्छन्, यो सब बालेनले सम्भव बनाए। नगर प्रमुख बालेन्द्र शाहले चुनावी अभियन्ताका दिएको बाचा धेरै बोलाइमा होइन काममै देखाइदिनु पर्ने थियो भन्ने धारणा अघि सारेका थिए। आज त्यो धारणा व्यवहारमै उतारिएको छ। सहरका गल्लीदेखि चोक, बाटोदेखि पार्कसम्म विकासको लर्को फैलँदै गएको छ। फोहोर व्यवस्थापन काठमाडौँको पुरानो घाउमा मलम। विगतमा राजधानीको सबैभन्दा ठूलो समस्या नै फोहोर थियो। हप्तौंसम्म सडक छेउमा थुप्रिने, बर्सातमा दुर्गन्ध फैलाउने अनि जनस्वास्थ्यमा खतरा हुने अवस्था हट्दै गएको छ। नगरपालिकाले तोकिएको समयमा नियमित फोहोर उठाउने मात्र होइन, रिसाइकल र कम्पोस्ट प्रणालीलाई समेत प्राथमिकतामा राखेर अघि बढिरहेको छ। यही कारणले अहिले काठमाडौँवासी भन्छन्, पहिला जस्तो फोहोरले सहर ढाक्दैन। सडक मर्मत र खाल्डा पुर्याउने अभियान। वर्षा लागेपछि सडकमा पोखरी बन्ने समस्या काठमाडौँमा नयाँ होइन, तर पछिल्लो दिनमा सडकमा खाल्टा देखिए तुरुन्तै मर्मत गर्ने अभ्यास सुरु भएको छ। बालेनले सडक बिग्रिएको छ भने फोटो खिचेर नगरपालिकामा पठाउनुहोस्, तुरुन्तै मर्मत हुन्छ भन्ने शैलीमा काम अघि बढाएका छन्। यसले जनतामा तत्काल प्रतिक्रिया पाइने अनुभूति दिएको छ। खुल्ला स्थान र हरियालीको संरक्षण। काठमाडौँमा सास फेर्न सक्ने ठाउँ घट्दै गएको गुनासो धेरैको थियो, तर अब पार्क, खेलमैदान र खुल्ला स्थानलाई संरक्षण गर्दै हरियाली अभियान चलाइएको छ। धेरै ठाउँमा अवैध कब्जा हटाइएको छ। यसले काठमाडौँवासीलाई आफ्नो सहर फेरि हरियाली बन्दैछ भन्ने अनुभूति दिलाएको छ। डिजिटल सेवा, घरमै बसेर महानगरको काम। नक्सा पासदेखि कर तिर्नेसम्म अघिल्ला वर्षमा महानगरका कार्यमा धाउँदा धाउँदा बेग्लै दुःख थियो। अहिले भने धेरै काम अनलाइनमै गर्न सकिने सुविधा आएको छ। यसले समय बचत मात्र होइन, भ्रष्टाचारको सम्भावना घटाएको छ। सम्पदा संरक्षण, इतिहासमै भविष्य पनि। दर्शकवृन्द, काठमाडौँ भनेको सम्पदाको सहर, तर अव्यवस्था, लापरवाही र अतिक्रमणका कारण धेरै सम्पदाहरू सङ्कटमा थिए। बालेनले पुराना मन्दिर, ऐतिहासिक भवन र धार्मिक स्थल सरसफाइमा ध्यान दिएका छन्। यसले युवा पुस्तालाई पनि आफ्नो सम्पदा बचाउन प्रेरणा दिएको छ। फुटपाथ जनताका लागि, कब्जा गर्नेका लागि होइन भन्नेमा मेयर बालेन शाह अगाडि बढेका थिए। फुटपाथमा पसल, अवैध संरचना, पार्किङ जस्ता समस्या हटाएर सर्वसाधारणलाई सजिलो बनाइएको छ। यसले सहरलाई व्यवस्थित बनाउने मात्र होइन, पैदल यात्रुका लागि सुरक्षा पनि बढाएको छ। जनताको प्रतिक्रिया। काठमाडौँको साधारण नागरिकहरू भन्छन्, पहिला नेता बोल्थे, धेरै काम गर्थेनन्, तर बालेन उल्टो निक्लिए, बोल्दैनन्, धेरै काम गरेर देखाउँछन्। फोहोर उठ्न थालेपछि घरमा शान्ति आएको छ। हामीलाई विकास देख्न मन थियो, भाषण होइन। अहिले विकासै विकास देखिन थालेको छ। यसरी हेर्दा बालेन शाहको कार्यशैली काठमाडौँलाई नयाँ स्वरूप दिन थालेको छ। उनले देखाएका कामहरूले प्रमाणित गरेको छ कि नेतृत्व भनेको बोलाइमा भन्दा काममा फोकस हुनुपर्छ। काठमाडौँमा आज विकासको लर्को छ र त्यो लर्कोले जनतामा आशाको बत्ती बालिरहेको छ। नेपाली जनताले अहिले नयाँ राजनीतिक विकल्पको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हेरिरहेका छन्। उनको काम गर्ने शैली, विकास व्यवस्थापन चातुर्यको कारण युवाहरूबाट अत्याधिक मन पराइरहेका नेताका रूपमा चित्रित हुन थालेका छन्। खास गरेर पुराना पार्टीहरूको पुरानो सोच र काम गर्ने शैलीबाट वाक्क भएका भोटरहरू नेपाली राजनीतिमा बालेनको प्रखर उदयलाई पर्खिरहेका छन्। मूलधारका राजनीतिक दलहरूप्रति जनता असन्तुष्ट छन्। यही बेला बालेन जनताको नजरमा परेका छन्। विशेष गरी काम गर्ने शैलीका कारण युवा मतदाताहरूलाई आकर्षित गरेका उनी निकट भविष्यमा सशक्त रूपमै जनतामा जान सक्ने सम्भावना बढेको छ। यदि बालेनले राजनीतिक दल घोषणा गर्ने हो भने वैकल्पिक पार्टी चाहने सबै अधिकांश व्यक्तिहरूको लर्को लागेर प्रवेश गर्नेछन्। राजनीतिक दल गठन गरेर जनतामा जाने बालेनका लागि पनि अहिले सुवर्ण अवसर पनि हो, तर यस विषय उनी मौन छन्। यस विषयमा उनी बोलेका छैनन्। यसको मतलब यो होइन कि उनी मेयरमै सन्तोष मानेर बस्छन्। अहिले भएका दलहरूभित्रको आन्तरिक कलह र भ्रष्टाचार अक्षमताले गर्दा नयाँ विकल्पको माग ह्वात्तै बढेको छ।
यो अवस्थामा आफूलाई निरन्तर शक्तिको रूपमा प्रमाणित गर्न खोज्ने पुराना प्राय पार्टीहरूको नाटक नेपाली दर्शकले हेरिसकेर वाक्क भइसके। उनीहरू स्मार्ट राजनीतिज्ञको खोजीमा छन्, जसले कुनै पनि काममा तत्काल अग्रसरता लियोस्, समस्या समाधानमा पहल गरोस् भन्ने सोचाइ छ। काठमाडौँ महानगरमा बालेनले चालेको कदम जनताले खोजेको राजनीतिज्ञकै जस्तो भएकाले उनीप्रति आम मानिसको आकर्षण, सहानुभूति देखिन्छ। अहिलेका सबै शक्तिशाली भनिएका पार्टीका अध्यक्षहरू कुनै न कुनै रूपमा चुकेका छन्। उनीहरू कुनै न कुनै काण्डको दागविहीन छैनन्। उनीहरूलाई जनताले हेर्ने दृष्टिकोणमा परिवर्तन आइसकेको छ। उनीहरूको नालायकीपनले पार्टी मात्रै बदनाम भएन, देशको इज्जत समेत लिलाम भएको जनताको बुझाइ छ। चाहे ती माधव कुमार नेपाल हुन्, चाहे काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुन्, चाहे प्रचण्ड, झलनाथ, रवि हुन् वा चाहे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन् या अहिलेका प्रधानमन्त्री केपी शर्मा किन नहुन्, यी र यस्तै खालका नेताहरूको हरकतका कारणबाट पनि नेपालमा अब साँच्चै वैकल्पिक राजनीतिक शक्तिको खाँचो र सम्भावना बढेको छ। भोट दिने जनताले विकल्पको खोजी गर्न थालेको धेरै भइसक्यो। अन्तर्राष्ट्रिय राजनीतिमा पनि नयाँ अनुहारलाई छानिरहेको छ। यसको ज्वलन्त उदाहरण हो बुर्किना फासो। 37 वर्षीय इब्राहिम ट्राओरेले बुर्किना फासोमा विकास र समृद्धिमा चालेको कदम र कूटनीतिक सम्बन्धमा बनाएको विचारले विश्वको ध्यान तानिरहेको छ। किन वैकल्पिक राजनीतिक शक्ति चाहिरहेको छ त? नेपालमा मात्र होइन, प्रजातान्त्रिक मुलुक भएका सबै देशमा मल्टी पार्टी सिस्टम हुन्छ। एउटा पार्टीले नराम्रो गर्यो भने जनतालाई राम्रो पार्टी छान्ने विकल्प रहन्छ। हाम्रोमा पुराना राजनीतिक दलको विकल्पको रूपमा उदय भएको राजनीतिक पार्टीलाई पुराना पार्टीले जसरी पनि सकाउने अभियान चलाउँछन् र अनन्त नयाँ उदाएका पार्टीहरू टिक्न नसकेर कामविहीन बनेका छन्। विवेकशील साझा पार्टीबाट रविन्द्र मिश्र आफ्नो 40 जनाको कोर टिम लिएर राप्रपामा प्रवेश गरे। अहिले विवेकशील साझाको अस्तित्व सङ्कटमा छ। वैकल्पिक शक्ति नेपाली राजनीतिमा एउटा आवश्यक र सकारात्मक हस्तक्षेप हो, तर हालको राजनीतिक परिवेशमा ठूलो शक्ति बन्नु त्यति सहज भने छैन। बालेनले आफूलाई एउटा विश्वसनीय, वैकल्पिक र जनता केन्द्रित नेताको रूपमा स्थापित गर्न सफल भएमा मात्र उनको दीर्घकालीन राजनीतिक यात्रा टिकाउ हुन सक्छ र भविष्यमा उनले ठूलो भूमिका खेल्न सक्छन्। अहिलेका लागि नेपाली राजनीतिक परिदृश्यमा बालेन पार्टी नखोल्दै पनि आशाका रूपमा उदाएका छन्। घोषणा गरेर उनले वैकल्पिक राजनीतिक शक्तिको रूपमा आउन खोजे भने पुराना पार्टीहरू 84को चुनावमा मज्जाले खुम्चिने आकलन गरिन थालिएको छ। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र जस्ता दलहरूको राजनीतिमा दशकौंदेखि दबादब छ। हालको निर्वाचन प्रणाली र राजनीतिक संरचनाले गर्दा सानो दलले सानो मात्र प्रतिनिधित्व पाउने र ठूला दलहरूलाई सरकार बनाउन सहयोग गर्ने भूमिकामै सीमित रहेको पाइएको छ। यसले गर्दा साना पार्टीलाई असहज वातावरण छ। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र जस्ता दलहरूको मत बैंकले जातीय क्षेत्रीय आधारलाई च्यालेन्ज गर्न गाह्रो छ। वैकल्पिक शक्तिको भविष्य नेपालको समग्र राजनैतिक अवस्थामा निर्भर गर्दछ। यदि प्रमुख भनिएका दलहरूले आफ्नो छवि सुधारेनन् र जनताको असन्तुष्टि बढिरह्यो भने वैकल्पिक शक्ति जस्ता नयाँ दलहरूको लागि ठूलो ठाउँ बन्न सक्छ। दीर्घकालीन सफलताका लागि नयाँ भनेर खोलिने वैकल्पिक पार्टीले आफ्नो सङ्गठनीय ढाँचा मजबुत बनाउनु, युवाहरूलाई संलग्न गराउनु र आफ्नो नीतिहरू स्पष्ट रूपमा जनता समक्ष प्रस्तुत गर्नु जरुरी छ। वैकल्पिक राजनीतिक शक्तिको नेतृत्वको लागि बालेन यति बेला सबैको नजरमा छन्। युवा जोस, काम गर्ने शैली, झुट र झुन्डमा विश्वास नगर्ने, न्याय निरूपणका लागि पर्ने लुट प्रविधिको विरोध भएको कारणले पनि उनीप्रति जनताको आशा छ। तर यो आशा र भरोसालाई बालेनले स्वीकारेर दलीय राजनीतिमा होमिएर उनको राजनीति भविष्य सुखद नै देखिन्छ।